आज चाहिँ एकदम चन्चला देवीको पूजा गरियो। चाहिँ बागलुङवासीको चाहिँ एकदम सुख शान्तिको कामना गर्दै पूजा सम्पन्न भएको चाहिँ छ।
समस्त जिल्लावासीको कल्याण होस्, शान्ति सुरक्षा कायम होस्, कुनै किसिमको विघ्न बाधा नहोस्। हे चन्चला माता, हामी तपाईँको शरणमा पर्छौँ, हामी क्षमा पूजा गर्दछौँ भनेर चन्चला मातालाई जिल्लाको कल्याण होस्, सबैको रक्षा होस् भनेर प्रार्थना
जिल्लाको कल्याण होस्, जिल्लाको रक्षामा चाहिँ रक्षा होस्, रक्षामा संस्कृति होस्, दुर्प्रयास नहोस्।
रक्षा होस्, सही ठाउँमा प्रयोग होस्, होइन दुरुपयोग नहोस्, सुशान्ति होस् भनेर। श्रीमान प्रमुख जिल्ला अधिकारी कुमानसिंह गुरुङ सपत्नी सपरिवार सहितम तथा च वाहन पूजन विश्वकर्मा पूजन चाहिँ कर्म सहित तथा च शान्ति सुरक्षा कामनार्थम सहित वाहन पूजन चाहिँ म करिष्ये।
Good morning, good morning, good morning. ल साथीहरू सबैजनालाई नमस्ते, नमस्ते, नमस्ते। ढोक दिया। Welcome back छ मिस्टर किनम्यान युट्युब च्यानलमा विथ नेचर एन्ड कल्चर। सबै खालको भिडियोहरू तपाईँहरू हेरिरहनु भएको छ। अनि आज चाहिँ 2081 चैतको आज 23 गते चैते दशैं बागलुङमा विशेष हुन्छ। सोही अन्तर्गत चाहिँ जिल्ला प्रशासन कार्यालय बागलुङको परिसरमा रहेको चन्चला देवीको यो मन्दिरमा अहिले सिडिओ साहबहरू प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ त्यो भित्र पूजा गर्दै हुनुहुन्छ। र यहाँबाट चाहिँ यो पुजा किन गरिन्छ, जिल्ला प्रशासन कार्यालयबाटै किन हुन्छ, एकछिनमा सरहरूसँग यहाँ चाहिँ जानकारहरूसँग एकचोटि बोलेर जानकारी गराउने प्रयास गर्नेछौँ। त्यति बेलासम्मको लागि स्टे ट्युन है गाइज। साथीहरू, रामप्रसाद सर हुनुहुन्छ प्रशासन शाखाबाट, अनि उहाँसँग हामी यो मन्दिरको बारेमा थोरै जानकारी लिने प्रयास गर्नेछौँ। सर हजुरलाई स्वागत छ हाम्रो मिस्टर किनम्यान युट्युब च्यानलमा।
धन्यवाद। यो बागलुङ जिल्ला यो बानपा 3 स्थित चन्चला देवी मन्दिर विगतदेखि नै परापूर्वकालदेखि नै यहाँ पूजाआजा हुने चलन हो।
हजुर,
यो मन्दिर पहिल्यै पूर्ण परापूर्वकालदेखि निर्माण भएको हो। यसमा यो निशानहरूको पूजा र बर्खे दशैंको पूजा र चैते दशैंमा पूजा हुन्छ। यो सर्वसाधारण सबैको लागि पहिला पूजा हुन्थ्यो र अहिले यो कार्यालयको कम्पाउन्डभित्र भएको हुनाले अब यहाँ जानकार भएको मान्छेहरू आउनुहुन्छ, अरू अरूलाई त्यति जानकारी नभएको आउँदैन।
समस्त जिल्लावासी कल्याण होस् सहित दैविक तथा शान्ति सुरक्षा कायम तथा च समस्त जिल्लावासी कल्याणम सहितस्य चञ्चला देवी सहित प्रतिज्ञा सङ्कल्प हरिओम तत्स।
तर हाम्रो नियमित जिल्ला प्रशासन कार्यालयले दशैं, बडा दशैंको बेलामा र चैते दशैंको बेलामा नियमित पूजा हुन्छ यहाँ।
यो मन्दिरमा के को पूजा हुन्छ सर खास?
जिल्लाको सबैको कल्याण होस्, शान्ति सुरक्षा होस्,
यो देवीको पूजा, चन्चला देवी भन्ने देवीकै पूजा हो यहाँ।
देवी।
सुशान्ति होस् सर्वदा।
यो दशैं भनेकै देवीकै पूजा भएको हुनाले देवीकै पूजा हो यसमा।
अपवित्र पवित्र वा सर्वाङ्गतै श्री पुण्डरीकाक्ष सर्वाङ्ग शुचि सुशान्ति भवतु।
यो भित्र चाहिँ के छ त यो मन्दिरभित्र?
त्यहाँभित्र देवीको मन्दिर छ। अनि त्यसपछि हामीले यो खड्ग निशानहरू यहाँभित्र छन्।
पूजा
हामी दशैंको बेलामा, बडा दशैंको बेलामा खड्ग निशानहरू यहाँ पूजा गर्ने अनि यहाँबाट फुलपाती मन्दिर लाने, मन्दिरबाट
होइन तलै।
भित्राएर यहाँ ल्याएर भित्र पूजा गरेर यहाँ ल्याएर भित्राउने चलन हो।
त्यो चाहिँ बर्खे दशैंमा हुन्छ।
बर्खे दशैंमा हुन्छ त्यो।
आज चाहिँ यो चैते दशैंमा के हुन्छ यहाँ
हजुर। चैते दशैंमा विधिहरू हामी मन्दिरको पूजा गर्छौँ, अब भोग गर्छौँ, त्यसपछि पूजाआजा गर्छौँ।
विधिहरू?
अरू अरू खासै अलिकति के अहिले प्रसाद ग्रहण हुन्छ सक्छौँ हरेक वर्ष हो।
अनि प्रसाद खान्छौँ अनि सक्छौँ। हरेक वर्ष चाहिँ यही चाहिँ प्रक्रिया हुन्छ,
यो अझ जिल्ला प्रशासन कार्यालयले यो समग्र देशको शान्ति सुरक्षा समन चयन सबै आफ्नो ठाउँमा सबै सेवा के अरे यो जनताहरू खुसी सुखी रहून् भन्ने उद्देश्यले पनि यो पूजा गर्ने चलन छ।
पूजा चाहिँ गरिन्छ वर्षमा दुईचोटि।
दुईचोटि पूजा गरिन्छ।
धन्यवाद सर, अरू जानकारीको लागि फेरि हामी हजुरसँग आउन सक्छौँ है सर।
धन्यवाद। हस् हस् हस्।
सर हजुरलाई यो मन्दिरको विषयमा केही थोरै जानकारी चाहिँ छ भने थोरै सेयरिङ गर्दा
उहाँले भन्ने बढी हुन्छ।
युवराज सरलाई। सर दिदी तपाईँलाई जानकारी केही छ यो मन्दिरको बारेमा?
यो मन्दिरको बारेमा जानकारी के छ भने यो मन्दिर एकदम साक्षातै छ।
तपाईँ पनि हो
हजुर, यो मन्दिरलाई साँची राखेर कसम खाएको मान्छेलाई कति राम्रो भएको छैन, मेरै आफ्नै मान्छेलाई पनि राम्रो भएको छैन, त्यस्तो छ।
हो
आफ्नै सासूले आरोप लगाएर, गहना राखेको आरोप लगाएर यो मन्दिरमा आएर साँची राखेर मन्दिरलाई तिनचोटि घुमेर त्यो मान्छे अझ राम्रो भएको छैन।
यो मन्दिरको थोरै इतिहासहरू तपाईँलाई थाहा होला नि, यस्तो यस्तो गरेर पूजा गरिन्थे भन्ने कुरा।
इतिहास त त्यति मलाई त थाहा छैन। अब पहिला त यहाँबाट फुलपाती चढाउनु थिएनन्, ब्यारेकबाट लिएर ब्यारेकले लगेको थियो यसलाई पहिला, ब्यारेकले नै गर्थ्यो फुलपातीहरू जम्मै ब्यारेकबाटै हिँडाल्थ्यो।
ओम जयन्ती मङ्गलकाली भद्रकाली।
अहिले यही
अहिले चाहिँ
2, 3, 4, 4-5 वर्ष भयो अहिले यहीँ ल्याएर राखिदिएको।
ए 4-5 वर्ष भयो। यो भित्र भएको केहरू ब्यारेकबाट लैजान्थ्यो?
हजुर, ब्यारेकबाट ल्याएको त्यही त्यो खर्कहरू लानुभएको थियो, त्यही हो।
खड्काहरू। त्यो खड्काहरू चाहिँ कहाँबाट आयो होला नि?
त्यो त मलाई पनि थाहा भएन है।
खड्काहरू यहाँभित्र छ होइन। धन्यवाद। ल,
हजुर, खर्क त निशान पहिल्यैदेखिको निशानै हो, निशानी थान भन्थ्यो पहिला।
उहाँ चाहिँ स्थानीय पनि हुनुहुन्छ र प्रशासनको धेरै पुरानो कर्मचारी, अब केही समयमा रिटायर हुँदै हुनुहुन्छ। उहाँसँग जानकारी चाहिँ राम्रो छ है। ओके, धन्यवाद दिदीलाई। सर, अब हजुरहरूसँग पालो आयो। यो मन्दिरको ऐतिहासिक विषयमा जानकारी छ भने सर, पहिला पहिला कसरी कसरी गरिन्थ्यो?
उहाँलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ पुरानो मान्छे हो।
यहाँको मेन बासिन्दा भनेको युवराज सर हो, बागलुङ जिल्लाकै मानिस र यो जिल्ला
हजुर, उता फर्काउनुहोस्।
ऐतिहासिक आएन र अगाडि
प्रशासनमा जागिर खाएको पनि लामो समय भयो।
अलि कम आयो।
पुरानो मान्छे हो, पुरानो।
हामी चाहिँ नयाँ एकदमै।
जस्तो यहाँभित्र खड्क छ नि, त्यो खड्क निशान छाप खड्क के के छन् यहाँभित्र, त्यो चाहिँ अब आर्मीले पहिला चाहिँ लैजान्थे अरे मन्दिरमा।
निशान छ, निशान छाप, निशान छाप।
यहाँ चाहिँ कति बेला आयो, कुन समयमा आयो होइन?
द्वन्द्व होइन, द्वन्द्वकालमा आर्मीले लाने गरेको।
हजुर।
द्वन्द्व शान्ति प्रक्रिया बसी नेपाली आर्मीले ल्याएर यहीँ छोडेर अहिले यहीँबाट सुरु गरेको हो।
त्यो निशान खड्कहरू कहाँबाट आयो त नि?
पहिला त यही मन्दिरमै रहने निशान थिए।
मन्दिरमै कहाँबाट आयो होला नि? थियो त आफै त्यहाँ उम्रेको त होइन होला नि।
अञ्चलाधीशको पालामा त अञ्चलाधीशको पालाबाटै निशान छापहरू यही मन्दिरमा रहने गरेकोमा द्वन्द्वकालमा तपाईँको अब यहाँ सुरक्षाको लागि नेपाली सेनामा गए, नेपाली सेना।
ए सुरक्षाको लागि
अनि त्यसपछि शान्ति प्रक्रिया भएपछि लगभग सेनाले 5 वर्ष पहिला, त्यो 5-6 वर्ष पहिला अनि यहीँ ल्याएर बुझाएर अहिले यहाँबाट लाने गरिएको।
यहाँबाट लान्छ।
हजुर हजुर।
ल, उहाँ चाहिँ युवराज सर हुनुहुन्छ है। ल, अनि दाइ के अरे अञ्चलकै पूजा भन्ने भयो होइन? यो खड्कहरू छ यहाँभित्र, निशान छापहरू छ, त्यो चाहिँ कति सालतिर होला जस्तो लाग्छ?
यो त मैले जागिर खाएको 59मा हो। मैले खाने बेलामा आर्मीमा लगेको थिएँ सुरक्षाको हिसाबले। अनि त्यसपछि शान्तिकाल बसेँ। आर्मी नि अब माथि चाहिँ ब्यारेक चाहिँ घोडा बाँध्ने गयो। अनि 23 नम्बर बाहिनी उहाँ उता मुस्ताङ गएको हुनाले अनि सुरक्षाको हिसाबले उहाँहरूले यहाँ ल्याएर बुझाइदिनु भयो। अनि त्यसपछि जिल्ला प्रशासनले यो 3 वर्षदेखि गर्ने गरिराखेको छ, गर्ने गरिराखेको छ।
ए गर्ने गरिराखेको छ। ओके, धन्यवाद दादालाई मिठो जानकारीको लागि। ल, हाम्रो लक्ष्मण सर श्रीमान तपाईँसँग आयो पालो। यो मन्दिरको थोरै भूमिका बताइदिनु न, तपाईँलाई ज्ञान भएको जति।
यो मन्दिर चाहिँ अञ्चलको पूजाको हिसाबले अब सदियौँदेखि माझकोटको रूपमा पूजा गरिँदै आएको छ के अरे।
हजुर
र यसमा बिचमा द्वन्द्वकालमा यहाँ भएको चाहिँ हतियार अनि निशान छापहरू चाहिँ आर्मीले लगेर द्वन्द्वकालमा चाहिँ आर्मीले त्यहाँबाट फुलपाती बढाइ गर्थ्यो भने अहिले चाहिँ त्यस पश्चात द्वन्द्व सकिए पश्चात चाहिँ पुनः हामीले चाहिँ यहीँबाट फुलपाती बढाइहरू गरेर पूजा गर्छौँ।
हजुर,
अष्टमीमा दुईवटा, बडा दशैंको अष्टमी र चाहिँ चैत्राष्टमीको अष्टमीको दिन दुईचोटि बलिसहित यहाँ चाहिँ पूजाआजा हुने गर्छ।
वर्षको दुईचोटि। हजुर,
श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ यसको कर्ताको रूपमा चाहिँ पूजा गरिरहनुहुन्छ।
समग्र जिल्लाकै
शान्ति सुरक्षा समग्र विकासको लागि स्थायित्वका लागि चाहिँ सरले पूजा गर्नु। त खड्क त हरेक अञ्चलमा पहिला दिने चलन हो।
अञ्चलमै
ए दिने चलन हो
पहिला अञ्चलाधीश हुने बेलामा चाहिँ यो हाम्रो यो
नेपाल सरकार होइन,
त्यो, स्वयं आफैले अञ्चलाधीशलाई नै
अञ्चलाधीशलाई नै दिने छ हस्त
नेपाल उतैबाट आउने नै हो
दिन,
आउने हो क्या,
नि,
त्यो
टक्सारबाट आउने हो, टक्सारबाट
टक्सरबाटै आउने हो।
तक्सारबाट आउने हो त्यो, उनको व्यक्तिगत सुरक्षाको लागि पनि हुनसक्छ त्यो होइन? हतियार भनेपछि त
त्यो सुरक्षा त्यो अब प्रचलन त्यसलाई हिन्दू धर्मको वर्चस्व थियो नि त, त्यो भएर टक्सार आउने, टक्सार चाहिँ उसको सुरक्षाको लागि पनि एउटा भयो। अर्को चाहिँ जस्तो चाहिँ पहिला हिन्दू धर्मको चाहिँ अधिराज्य थियो नि त, हिन्दू धर्मको वर्चस्व हुने बेला चाहिँ त्यसलाई पूजा गर्नुपर्छ वर्षमा।
धर्म चलन अनुसार
बडा दशैंहरूमा पनि पहिला पहिला त घटस्थापनादेखि नै पुरै बिदा दिने चलन थियो अरे। त्यसले त्यो हिन्दू धर्मको चाहिँ वर्चस्व भएको बेला त्यसलाई शुभारम्भ भयो र चाहिँ माझकोटको रूपमा।
यो सिसाहरू पहिला गोली बनाउनको लागि प्रयोग गर्ने सिसाहरू होइन, साना साना टक्सारहरू छाप्नेहरू लागि बनाउने यहाँ पहिला राखिन्थ्यो।
सिसाहरू राखिन्थ्यो,
अनि अब द्वन्द्वकालमा सुरक्षा भएन, त्यो के कारणले कसरी हरायो त्यो थाहा भएन।
थाहा भएन।
है। त्यो नभए पहिला यहाँ सिसाहरू थिए, यी निशानहरू पनि सुरक्षाको लागि द्वन्द्वकालमा आर्मी ब्यारेकमा गएको हो। अनि त्यसपछि पछि यो द्वन्द्व समाप्त भएपछि ब्यारेकले यहाँ ल्याएर बुझाएर अनि हामीले नियमित पूजा गर्न थालेको हो।
यो मन्दिरहरूमा के मैले चाहिँ के लाग्छ भने धेरै मन्दिरहरूमा गएको छु म होइन। अनि यो हात हतियार भन्ने कुरा त त्यति बेला आफ्नो आफ्नो राज्य गराउने बेलामा प्रयोग गरेको हतियारहरू युद्ध विराममा जस्तै सुरक्षित ठाउँमा मन्दिरहरूमा लगेर राखेपछि निकाल्न मिल्दैन भनेर त्यस्तो धेरै ठाउँमा चाहिँ मैले त्यो सुन्न पाएको छु कि यो पनि त्यस्तै हो र?
हजुर, हो, राखिन्छ। होइन, निकाल्न त यस्तो प्रयोग यिनीहरू मन्दिरमा राखिसकेपछि पूजाआजा गर्नु पर्यो, चाहिने बेलामा प्रयोगमा ल्याउनु पर्यो। त्यो पनि तोकिएको व्यक्तिको आदेशमा।
मन्दिरमा राखेको चाहिँ हतियार निकालेर प्रयोग गर्न मिल्दैन भन्छन्।
त्यो त यो होइन, निशानहरू हो। अब यो लड्नको लागि प्रयोग गर्ने, त्यो अत्यावश्यक चाहिएको बेला मात्रै, अरू बेला होइन भन्ने कुरो हो। त्यो पनि लडाइँ खडा गर्नलाई चाहिने हो, हतियार हो।
हतियार त त्यो बेलामा त पक्कै पनि आफ्नो साम्राज्य खडा गर्नलाई त चाहिने हतियार हो त्यो।
त्यही बेलामा प्रयोग गर्नको लागि अरूले प्रयोग नगरोस्, सम्बन्धित निकायमा सम्बन्धित व्यक्तिले प्रयोग गरोस् भनेर त्यहाँ राख्ने, पूजा गर्ने। त्यसलाई पूजा गरिसकेपछि हामीले बडा दशैँमा हतियारको पूजा पनि त गर्छौँ।
यही हतियार कसैसँग व्यक्तिसँग थियो होला क्या, कोहीसँग थियो होला होइन। अनि त्यसपछि गएर त्यो घरमा राख्यो भने त जति बेला बालाई गाते नि भयो, आमालाई गाते नि भयो होइन। मन्दिरमा राखेपछि सुरक्षित भयो, निकाल्न मिल्दैन।
सुरक्षित भयो, विश्वास पनि भयो, धार्मिक विश्वास पनि भयो।
अनि पूजा त गर्नै पर्यो हतियारलाई
यसले पूजा गर्नु पर्यो। हामीले अरू घरमा भएको पनि त नौदुर्गा पूजा गर्छौँ नि, त्यही भएर यो मन्दिरमा कोदालोहरू सब पूजा गरेको हुन्छ।
गरिन्छ, कोदालोहरू सबै कुराहरू गरिन्छ।
यहाँ ऐतिहासिक हो एकदम, यो मन्दिर एकदम ऐतिहासिक, विश्वास, धेरै विश्वासको आधारमा।
त्यो चाहिँ हो
अब अहिले त बसाइसराई गरेर धेरै धेरै मान्छेहरू यहाँको बाहिर जानुभयो। यसको टुँडालमा हेर्नुहोस्, पुरै ऐतिहासिक चिजहरू छन् यहाँ सबै सबै हजुरले हेर्न सक्नुहुन्छ होइन।
हो त नि, एकदम पुरानो छ। आउनुहोस्, गफ गर्दै हेरौँ, गफ गर्दै हेरौँ ल।
यसको यो टुँडालको यहाँको हेर्नु यो, अनि यहाँ कलात्मक योहरू, यो लेखहरू हेर्नु यहाँ अन्त चुडियो यो हामीले यो पुरातात्विक लेखहरू हुन् यिनीहरू।
यो कलात्मक के के लेखेको छ यहाँ,
के के लेखेको छ हामीले त्यो बुझ्न सकिँदैन। सबै पुरातात्विक लेख छ यसमा छ। यहाँ टुँडालहरू हेर्नु सबै पहिला हाम्रा क्रियाकलाप
कलात्मक रहेछ।
हाम्रो पुर्खाहरूले गरेका चिजहरू यसमा पनि लेखेको छ। हेर्नुहोस्
के लेखेको यसले छोपियो होइन।
यो छोप्यो, यो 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 हामीले भन्दा पनि पुरातात्विक अध्ययन गरेको व्यक्तिहरूले बुझ्छ यो सबै।
यो बनपाको तप के हो कसले
त्यो हामीले बुझ्न सकिँदैन, त्यहाँ लेखेको छ।
यस्तो खालको चाहिँ संरचना छ यहाँनिर एकदमै।
यो मौलोको यस्तो खिच्नु हजुरले।
यसको चाहिँ बलि हुन्छ है, बलि चढाउनु पर्छ यसको। सबै सरहरू चाहिँ उपस्थित हुनुहुन्छ। नमस्कार नमस्कार नमस्कार। कस्तो लाग्दैछ आज यो चैते दशैंको यो पूजा गर्न अफिसमा उपस्थित हुँदै गर्दा शनिबारको दिन?
जय श्री एकदम एकदम सबै भेटिएको छ, रमाइलो छ। चैते दशैं खुसी साथ मनाउनु पर्छ। जय श्रीमन्नारायण।
सबैजना भेट भएको छ। जय होस् जय होस्।
सबैको रक्षा गर्नुहोला, जिल्लावासीको रक्षा गर्नुहोला, हाम्रो रक्षा होस्, कल्याण होस्, दैविक पर्व नलाओस्, कोही कुनै पनि नहोस्, भूकम्पहरू नलाओस्, जिल्लामा शान्ति होस्, सुशान्ति होस्, सर्वकार्य सिद्धि होस्, सुशान्ति होस् सर्वदा।
जिल्लावासीको रक्षा होस्, कल्याण होस्, दैविक नहोस्, सुख शान्ति होस्, सबैको जीवनको रक्षा गरोस्।
ओम नमो अपवित्र पवित्र वा सर्वाङ्गत ईश्वरी पुण्डरीकाक्ष ब्रह्मांश पुष्पं ते मया दीयते प्रतिष्ठा गन्धधर धरानम निष्ठपेशिकेश्वरी ईश्वरी सर्वभूतानां पुष्पं ते मया दीयते प्रतिष्ठितं सुशान्ति भव सर्वदा।
छोड नानी, तिमी नछोड। कति सुशान्ति
नारायण अब सर यो चाहिँ त्यहाँ होमन गरौँ अनि बाहिरको पाठाहरूलाई पूजा गरौँ है।
त्यसो छ। हजुर, यहाँ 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 सर, यो त
ल म यहाँ होमन गर्छु र अनि त्यहाँ ओम नमो सम्भवाय च मय हजुरहरूले पर्दैन म ओम नमः सम्भवाय च मय भवाय च महेश्वराय च शिवाय च शिवतराय च नमः शिवभ्यो नमः भ्यो नमः नमः तिभ्यो नमः पवित्रस्य नमः यागच्छभ्यो नमः सुशान्ति सर्वदाभ्यो नमः पवित्र पवित्र वा सर्वाङ्गतै श्री पुण्डरीकाक्ष कामधेनुभ्यो नमः सरस्वतीभ्यो नमः।
हामीले त गर्नु पर्दैन।
यत्फलं कपिलदान कारते गजस्तपुस्तक विप्राय प्रावेच नमो तस्यै नमो नमः। ओम इं ह्रीं चामुण्डदेवी स्वाहा। ओम इं ह्रीं चामुण्डदेवी स्वाहा।
गइरहेछ।
ओम इं ह्रीं चामुण्डदेवी स्वाहा। ओम।
यो यताको यो के के हो यहाँ खास पूजा गर्नुपर्ने जानकारी गराइदिनुहुन्छ त?
यो हाम्रा ती चन्चला देवी होइन, हामीले त्यहाँ दियो कलश गणेश भगवान राखिन्छ, ती काल भैरव
हजुर, ए चन्चला देवी, गणेश,
गणेश यी नि यिनी कलश यी बत्ती उहाँ काल भैरव ऊ पर काल भैरव।
यता काल भैरव।
अनि यहाँ हामीले त्यो अग्नि उठाएर होइन, त्यहाँ उठाउँदाखेरि यहाँ पनि दियो कलश गणेश थापियो, त्यहाँ नौगरह थापियो, चार भेदलाई थापियो, अनि त्यसपछि होमन गरी यी सबैको पूजा गरियो। हजुर
अनि यो चाहिँ के के हो दाइ?
हजुर, यो त्यो निशान नि बालपाती त उहाँ छ
यो के के हो? यो निशान
निशान हो यो। उसमा ऐपछि भन्दा नि सप्तमीमा हो हुन्छ, आर्मीहरूले गरेर उहाँ
आर्मीहरूले लगेर सलामी सहित।
सलामी।
आज सलामी हुँदैन यहाँ,
आज
हुन्न हुन्न, अहिले हुन्न, बडा दशैंमा मात्र।
बडा दशैंमा हुन्छ।
आज बडा
निशान पूजै तल मन्दिर लाने, कालिका भगवती मन्दिर लाने, त्यहाँबाट पूजा गर्ने। अनि यो हाम्रो यसलाई नि यसको पूजा नि हुन्छ।
यसलाई पूजा गर्ने।
अनि त्यसपछि यो हाम्रो गुल्मको के अरे जनपद गुल्म छ नि रुद्र पिपलमा, अनि त्यहाँ फुलपातीको कार्यक्रम हुन्छ, त्यहाँ फुलपाती पूजा गरेर अनि हालेर भित्र आउने।
ए ओहो,
हजुर
चिया खाने कि कफी खाने?
यो निशान भनेको के हो खास? निशान भनेको के हो?
निशान भनेको त अब यो रक्षाको लागि हो कि भगवानको, अब देशको सबैको
ल हुन्छ, जे भने खाने ल
ए भनेको हतियार भन्न नमिलेर त्यसलाई चाहिँ राम्रो भाषा चाहिँ निशान दिएको होला होइन?
रक्षाको लागि
त्यही हो, त्यो निशान
जस्तो मुटुलाई हृदय भनिन्छ नि होइन, आँखालाई नेत्र भनिन्छ, त्यस्तै होला होइन?
नेत्र त्यही हो, त्यही हो
त्यही भन्ने बुझ्न पर्यो।
त्यही भन्ने बुझ्नु पर्यो।
हो त्यही हो।
ओके, यहाँ चाहिँ छोपेर राखेको छ, हतियारहरू देखाउन मिल्दैन भनेर है।
यसलाई अहिले पुग्नु पऱ्यो त।
एकछिनमा छ।
यो छ नि, यो केसैको सत्तामा अथवा केसैमा त होला नि यो कुबिन्द चढाउने, नभए त किन काट्नु पर्यो त होइन?
हजुर
एउटै काट्न मिल्दैन, एउटै बलि दिन मिल्दैन, बोका मात्र
भोका यो मुख्य त खास हामीले त प्राणीलाई बलि भन्ने भन्न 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 यसलाई दिने हो क्या।
बलि त नदिने,
अब हामीले अहिले के भयो भन्दा मासुको लागि परायो गर्नलाई यो खास दिने त बलि दिने भनेको गोविन्दको यिनीहरू हामीले त माता भनेर हामीलाई दुर्गालाई मान्ने, अनि माता भनेको प्राणी उसको बोकाको पनि होइन, बाख्राको पनि सबैको त्यो अब हामीले त्यो उयो सन्तान भयो नि त देवीको, हो त्यो हो के अरे।
यिनीहरूलाई ठिक छ होइन? हत्या गरेपछि के पूजा हुन्छ र?
कसले मार हान्ने?
नगरको हलसाब नगरको हलसाब हुन्छ ससरलाई ससर
अब यो बेला भयो यसको।
पहिला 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 उनीहरू
नभए म हानिदिन्छु, कोही छैनन् भने।
हरिओम पवित्र पवित्र वा सर्वाङ्गत शान्ति भव सर्वदा। ल यो पवित्रहरू लाउनु पवित्र पवित्र वा सर्व शान्ति भव सर्वदा। ल अब यो रातो सेतो गरेर यहाँमा बाँध्नु हजुर, यो जसले सेतो
जसले सेचन गरिसकेँ मैले होइन, अब यो
ल अब हजुर रातो सेतो नमः सुशान्ति भव सर्वदा नमः सुशान्ति भव तथा च समस्त जिल्लावासी कल्याणम सहित तथा च भूक्षय तथा च बाढी पहिरो तथा च शान्ति जिल्ला शान्ति कायम कामनार्थम तथा च सुख समृद्धि ऐश्वर्य कामनार्थम तथा च महाकाली महालक्ष्मी महासरस्वती सरस्वती तथा च चन्चला देवी सहितम समस्त जिल्लावासीको कल्याण होस्, शान्ति सुरक्षा कायम होस्, कुनै किसिमको विघ्न बाधा नहोस्। हे चन्चला माता, हामी तपाईँको शरणमा पर्छौँ, हामी क्षमा पूजा गर्दछौँ भनेर चन्चला मातालाई जिल्लाको कल्याण होस्, सबै कुरो रक्षा होस् भनेर प्रार्थना गर्नु।
जिल्लाको कल्याण होस्।
सुशान्ति भयो सर्वदा। ल अब यसलाई पनि यसै पूजाहरू गरौँ यी सबैलाई।
ए
अनि बोकालाई पनि यसो अपवित्र पवित्र वा सर्वाङ्गत शान्ति भव सर्वदा।
सही ठाउँ जिल्लाको रक्षामा चाहिँ रक्षा होस्, रक्षामा संस्कृत होस्, दुर्प्रयास नहोस्।
विश्वकर्माय नमः। रक्षा होस्, सही सही ठाउँमा प्रयोग होस् होइन, दुरुपयोग नहोस्, सुशान्ति भव सर्वदा। अब तिनलाई ध्वजा यसो बाँध्नु।
यसमा
पवित्र पवित्र वा सर्वाङ्गत श्री पुण्डरीकाक्ष प्रमाण पुष्पम ते मया दीयते प्रतिष्ठा सुशान्ति
आज पड्काउने यो कुन हो?
हजुर,
पड्काउने कुन हो?
पड्किन्छ आज भर्खरै।
अपवित्र पवित्र देव नमः सुशान्ति भव
अनि काट्ने यसले नै हो,
अपवित्र पवित्र हजुर अपवित्र पवित्र वा सर्वाङ्गत।
यसले हो। ल यसको सही प्रयोग चाहिँ
ल अब त्यहाँ पनि गरौँ अनि एकैचोटि काटौँ। पवित्र पवित्र
ल
लगाएर
पवित्र पवित्र पवित्र
यसरी गरिदिने। ओहो, टोलीले सेतो लिएर आएको फेरि रातो बनाइदियो नि।
नमः नमः।
राम्रो बनाइ बनाइ काट्ने रहेछ
सहित। यसमा जल पनि लिनु पर्यो।
जल पनि दिनु खोलिदिनु
जल सङ्कल्प
जल जल दियो नि त, जल दियो।
हरियम तत्सत् हरियम तत्सत् हरियम तत्सत् तस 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 विष्णु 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 श्रीमद् मातृ विष्णु राय
यहाँ टाउकोमा माथि राखेर होइन, यहाँबाट गर्नु न।
श्री सुव्रत विष्णु मित्र अष्टमी तिथि सत्य तत अपरन्त कुल्छ जमदीप नेपाल देश काली गण्डकी पश्चिम गाविस भाइ शुभ पुण्यतिथौ महाअष्टमी शुभ पुण्यतिथौ कौशल गोत्रोत्पन्न अस्मात् श्रीमान प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङ सपत्नी सपरिवार सहित तथा च महाकाली महालक्ष्मी महासरस्वती चन्चला देवी सहित तथा च समस्त जिल्लावासी कल्याणम सहित तथा च शान्ति सुरक्षा कामनार्थम बलिदान से ते मया दिएते तथा क्षमा पूजनम ओम करिचे। ल क्षमा गर्नुहोला, हाम्रो जिल्लाको रक्षा गर्नुहोला। सुशान्ति भव सर्वदा प्यो नमः। ल यसो हजुरले पानी राखेर पर्छनुपर्छ।
यही पानीले त हुन्छ, अलिअलि चाहिन्छ।
त्यही
अलि
त्यो सुशान्ति भव सर्वदा प्यो नमः।
तल
सरस्वती प्यो नमः।
ए गरिहाल्यो त,
मानिस।
होइन होइन, सबै गर्नु।
गरिहाल्यो।
अब यसो गर्ने होइन, यसरी हो नि लाने। कहाँ कहाँको उल्टोबाट।
अपवित्र पवित्र भव सर्वाङ्ग।
ए गाडीको नि पूजा हुने यस्तो ल कडा रहेछ ल।
यहाँ यानि कानि च पापानि जन्मान्तर कृतानि च सर्वाणि नश्यन्तु प्रत्यक्षेण परे परे। यसो
हिँड्नु।
तपाईँ उल्टो घुम्नु भयो, उता जानुहोस्।
ल
ल
शान्ति सुशान्ति भयो।
अरूलाई नि यता लगाऊ।
होइन पहिला यो लगाएर ल यो चन्दनले यसो यो इन्धन यहीँ हो कि यहाँ स्वस्तिक बनाउनुपर्छ।
यो सकेर अनि अरू गरौँ होला सर, सक्दै सक्दै जाने।
स्वस्तिकाय नमः। मङ्गलम भगवान् हो त्यो एकदम ठिक हो। मङ्गलम भगवान् विष्णु मङ्गलम गरे दया। ल पूजा गर्नु। या गच्छे तिष्ठि पूजा गरोमि तावत् स्त्रो भव सुप्रसन्न वरदो भव सुशान्ति भव सर्वदाभ्यो नमः। सुशान्ति भव सर्वदाभ्यो नमः। ल यसो जल लिनुपर्छ चन्दनसितै। हरिओम तक्ष तस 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 विष्णु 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 श्रीमद् दन्त इत्यादि परिवेशन सिद्धिरस्तु मासु मासु उत्पन्न ग्रह विशेषण शुभ पुण्यतिथौ महाअष्टमी शुभ पुण्यतिथौ उत्पन्नस्य कौशलगोत्र उत्पन्नस्य कुमान सिंह गुरुङ सपत्नी सपरिवार सहितस्य
चन्दन अलि छिटो हालिदिनु भयो, फुल पनि हाल्नु पर्यो।
चलाउनु
तथा च चन्चला देवी सहितस्य महाकाली महालक्ष्मी महालक्ष्मी तथा विश्वकर्मा देव वाहन देवताभ्यो नमः। विश्वकर्मा देवाय नमः। हे विश्वकर्मा देवा, हाम्रो जिउको धनको सबैको रक्षा गर्नुहोला, कुनै किसिमको दुर्घटना नहोस्, केही नहोस्, हाम्रो सदा सर्वदा हाम्रो रक्षक भएर रहनुहोला भनेर त्यहाँ राखिदिनु।
यसो राख्ने हो।
सुशान्ति भव सर्वदा।
सम्झेर
पवित्र पवित्र वा सर्वाङ्गत ईश्वरी पुण्डरीका परो परो सर अहिले सुशान्ति भव सर्वदा।
ढोलेर नमस्ते गर्नु पऱ्यो। नमस्ते त गर्नु पऱ्यो क्या।
ल ध्वजा पनि यसो रातो यहाँ बाँधिदिनु।
कहाँ राख्ने
अनि यहाँ राखिदिनु, हामीले बाँध्ने होला।
ल
यहाँ राख्नुहोस् अनि
त्यहाँ राखिदियो हुन्छ, हामीले बाँध्नु होला सर।
चढाइदिनु
रक्षा सूत्र, रक्षाको सूत्रको यो रक्षा होस्,
पछि हामीले
यहाँ
गाडीको रक्षा होस्।
भयो यो गाडीको।
अब अपवित्र पवित्र वा पवित्र वा सर्वाङ्गत गङ्गा यमुना श्रीमान प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङ सपत्नी सपरिवार सहितम तथा च वाहन पूजन विश्वकर्मा पूजन चाहिँ कर्म सहित तथा च शान्ति सुरक्षा कामनार्थम सहित वाहन पूजन चाहिँ म गरेको। ल हे वाहन, हाम्रो रक्षा गर्नुहोला, जिउको रक्षा गर्नुहोला, धनको रक्षा गर्नुहोला, सबैको रक्षा, प्राणीको रक्षा गर्नुहोला। सही ठाउँमा गुन्नु सबै राम्रो होस्,
गाडीको आयु पनि बढी होस् भनेर कामना गर्नु पऱ्यो नि, होइन?
बढी होस् काम।
माइलेज राम्रो दियोस् भन्नु नि पर्छ, तेल धेरै खर्च नगर्ने, धेरै नबिग्रिने भनेर भन्नुपर्छ।
एकदम नगरे हजुर। ल यो सूत्र हामीले यो यसले रक्षा होस् भनेर यो पछि भन्दैन।
ल यो पनि ल यसले रक्षा
त्यो माइलेज अहिले दिने भन्ने कुरा दाइहरूलाई अपडेट भइसक्नु भएको छैन।
यसो जललाई सेचन गर्नु होला। पवित्र पवित्र वा सर्वाङ्गत यसरी पुण्डरीका
अझ धेरै यसो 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 गरेर गर्नु बरु यो यहाँ राख्नु।
हुन्छ।
कानमा छेकिदियो त,
हुन्छ।
कानमा छेक्दिउँ है।
यसो कानमा छेकिदियो नि।
कति लामो काण्ड रहेछ यो, के अरे सानन जातिको जस्तो कि।
अलि लामो
बस बस।
फुल
मानि मानि मानि
ताली मार्नु पर्ने होइन।
होइन, उता राख्नु, नरिवल काट्नु पहिला।
कुविन्डो कि पहिला नरिवल हो?
नरिवल पहिला।
यसलाई नि खुट्टाले जलाउने, खुट्टा ल्याएर अनि त्यता
कुस कतिखेर झिक्ने यो?
त्यो ल्याउनु त दाइ, दाइ त्यो ल्याउनु त, त्यो दुनो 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 पल्लो पल्लो पल्लो।
आएन बाचा भन्नु।
त्यो धान्दैन यस्तो भयो।
खेसका माथि
यो अस्ति जित भयो नि त। तपाईँलाई हान्न कता ठिक हुन्छ हेर्नु।
वर्ष दुईपल्ट।
पानी चाहिँ किन हालेको?
कसको अगाडि आइहाल्छ यता।
त्यो कति बेला हो त्यो? त्यो रेकर्ड गर्न मिल्छ? होइन, यो यता
काटेको नगर्ने, यो बजाएको गर्ने।
त्यस्तो हुन्न,
रेकर्ड गरिराखे हुन्छ, रेकर्ड गरिराखे हुन्छ।
भयो।
रेडी, 1 2 3 गो।
कडा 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 कडा, दामी दामी, क्या दामी भयो, मिठो भयो मिठो। यो चाहिँ मजा भयो ल। एकैचोटि यहाँनिर फायरिङ पनि हुने अनि यता चाहिँ बोकालाई बलि पनि दिएको अवस्था है। हामी यता चाहिँ यो हत्या गरेको चाहिँ हामीलाई डिस्ट्रिक्ट गर्छ भनेर रेकर्ड गरिएन। शान्ति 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 शान्ति। सर हजुरलाई यो फायरिङ र यो चाहिँ कस्तो लाग्यो अहिलेको मार हानेको? यो पनि उहाँहरूको ट्रेनिङै हुन्छ होला जस्तो भयो है।
टाइमिङ पनि मिल्यो, राम्रो भयो।
केही छ भन्ने सर?
छैन
हजुर। भित्रै गरिसक्नुभयो अघि नै।
बाहिर गर्ने होइन र?
होइन, यहाँ उसमा गरियो।
कोइला गरियो।
कोइला
पाप धर्म तिमीलाई
होइन के
सर्टकट।
ए ल ल
ल, आउनु आउँदैछ।
अब के छ दाइ अब बाँकी?
हजुर छ अलि।
ओ पड्किन त पड्किन रहेछ हतियार त।
मात्र होमलाई चामल
चामल छान्छ। हरि ओम यागच्छतिभ्यो नमः, सरस्वतीभ्यो नमः, पवित्र पवित्र वा सर्वाङ्गतै श्री पुण्डरीकाक्ष परमानन्द सूची। ओम दीपनाराभ्यो नमः, आरती देवताभ्यो नमः, सरस्वतीभ्यो नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं तनहरि शुक्लं वरणं।
अर्को गरौँ, अर्को गरौँ।
रहेछ के अरे नफुकेर ल यहाँ घन्टे बजाउँथ्यो यो शङ्खौती। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे भक्त जन के संकट क्षण दूर करे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। जो धावे फल पावे दुख विनाशे मनका फल दुख विनाशे मनका सुख सम्पत्ति कर यावे सुख सम्पत्ति कर यावे। सबके प्राणपति प्रभु सबके प्राणपति कुन भिदु मिलो दयामय कुन भिदु मिलो दयामय तुम संग यतमते। ओम जय जगदीश हरे पम जय जगदीश हरे। यसो दाहिने यानि काली तपानी जमन्त केटनि च सर्वेनि नश्यन्तु प्रदक्षिणा पदे पदे।
यसो दाहिनेबाट
ल ल अब त्यहाँ राखिदियोस्। अनि यहाँ पुष्पाञ्जली हेरौँ अनि एकैचोटि बाहिर टक्क पुष्पाञ्जली हजुरलाई पनि लिनु ल।
सबैलाई।
ओम हरि ओम गणनन्त गणपति गङ्गा वीरनन्त प्रियपति गङ्गा निधिनन्त निधिपति गङ्गा वसम मतम जासी गर्भतम सिद्धिपति सहित श्री श्री गणेशादि देवताभ्यो नमः नमः। या गच्छन्तु। हरि ओम एम वर्मा वरुणेन्द्र मरुत इष्टवन्तो इष्टमय वेद सङ्गत पद किर्मा पनि सद गायन्ति हेम समागा ध्यान अवस्थित गति न पश्यन्तु एम योगिन यस्मात् सुरसुर देवाय तस्मै नमो नमः। ओम काय निवाच मनुष्यन्द्र बुद्धि तेत्मा प्रकृति मकरस्मि नारायणी समर्पयामि। यसो भएको छ। यानि कानि चापानि जन्मन्तर किचनि च सर्वाणि गच्छन्तु प्रदक्षिण पदे पदे। ओम श्री गणेश भगवान की, चन्चला देवी की, नवग्रहादि की,
फलोस् फलोस्। जय जय
जय
कलश देवता की, बुद्धदेव की,
जय
जय जय जय
मुक्तिनाथ की, बागलुङ कालिका भगवती की, कालीगण्डकी की, पितृहरू की,
जय
जय
कर्ता की, समस्त जिल्लावासी की जय हो, जय हो,
जय।
जय हो
उता उता फेरि आगोमा पुच्छु।
चञ्चला देवी की
जय।
जय हो जय।
अब यो कुश चढाइदिने।
त्यति छ यति पूर्ण पात्र सम्भव त्रैमा पुण्डरीकाक्ष सर्व पाप हरिहर भ्यो नमः।
थोरै फोटो मात्र गर्नु पऱ्यो।
आरती देवता भ्यो नमः। यागच्छतिभ्यो नमः। सरस्वतीभ्यो नमः। ल यो घिउले यसो यसो ल
यो चाहिँ एक तल भने यो माथिसम्म खुल्ला राख्ने हुँदैन, यो हटाएर।
त्यो नि हुन्छ
त्यो हुन्छ सर। अनि एउटा यो माथिको पक्को छैन सर,
पापम पापात्मा पाप
ए त्यही त।
अहिले यसले हो सर भूकम्प पछाडि यसले मात्रै हटाएको छ। यही शैलीमा चाहिँ उ गर्ने भनेर एकचोटि पुरातत्व विभागमा नेता सरले कुरा गर्नुभएको छ। त्यसो हुन्छ भन्ने कुरा गरेको थियो, भन्नुहुन्थ्यो।
यसो घिउ
यसलाई हामीसँग 15-20 लाख पैसा भयो भने त बन्छ यो मजाले
यो बत्ती त राम्रो नहुँदो रहेछ है गुरु, हामी आफै
यही शैलीमा
का हेर्नु न
बन्छ यही शैलीले।
गर्नुपर्दो रहेछ।
का यसो चाहिँ भएर कस्तो बल्न पर्ने होइन।
यो त त्यो धेरै पैसा माग्नु पऱ्यो कहीँ कतै
भलल्ल बोल्नुपर्ने हो नि त।
ल यसरी देखाइदिनु सबै देवी देवतालाई। ल पापम पापात्मा पाप सम्भव।
ए
ल यसरी आफूले पनि पापहम पापात्मा पाप सम्भव त्रैमा पुण्डरीकाक्ष सर्व पाप कुनै न कुनै बेला गरिन्छ होइन अन्जानमा।
हजुर,
ल हजुरले पनि यसो बाहिर बाहिर ल्याइदिनु सबैलाई।
सबैलाई।
अब पापहम पाप पापहम पापात्मा पाप सम्भव त्रैमा पुण्डरीकाक्ष सर्व पाप
ए खै सर सर सर
के हो गुरु पूर्ण पात्र भनेको?
पूर्ण भनेको
त्यही भनेको
हजुर
हामीले कुनै कुनै पनि काम गर्दाखेरि वाक्यले होइन मन्त्रले अथवा सामग्रीले अधुरो हुन्छ नि, त्यसलाई पूर्ण बनाउने, हामीलाई दोष नलागोस् भनेर।
हजुर हजुर। ए
केही कुरा छुट भएको भए,
छुट भयो भने हामीलाई कुनै
हजुर।
भुल भएको भए त्यसलाई क्षमा याचना सहितको
हामीले
विभेदमा राख्न सकिन्छ।
पूर्ण पात्र।
त्यसलाई पूर्ण पात्र भनेको, पूर्ण भनेको अधुरो काम भयो भने पूर्ण, त्यसलाई भन्नु।
ए हजुर हजुर।
एउटा भेटी राखिदिनु।
यो
हरिओम पूर्ण दर्वी परापत सुवर्ण बना, हामीलाई कुनै दोष नलागोस्, हामीले जे गरियो होइन, क्षमा त हो नि सबैको क्षमा।
तल राख्ने गुरु?
हजुर पूजा गर्नुहोस् त
पूजा गरेपछि नि के क्षमा दिनु, पूजा त राम्रो होला के अरे।
ए
होइन क्या गणेशले केही न केही जस्तो कि अब गणेश भगवान्ले कति कति हो
यहीँ तल राखेर पूजा गर्ने नि।
एउटा हातमा पूजा, एउटा हातमा होइन,
त
ए
पूजा गर्नु त पहिला पूजा पूर्ण दर्वी परापत
पहिला पूजा गरेर
ए हातमा राखेर हो
सुवर्ण होइन त्यहाँ हो।
होइन तल
त्यहीँ।
अब अपवित्र पवित्र भए सर्वाङ्ग चाहिँ श्री पुण्डरीकाक्ष ब्रह्मांश पूर्णदर्वी परापत सुवर्ण पट भए यागच्छभ्यो नमः सरस्वतीभ्यो नमः।
ए कहिले पूजा नगरेको थाहै नहुने।
ल अब बल्ल दाहिने हातमा हजुरले उठाउनुहोस् अनि हजुरले त्यो उठायो त्यो तल त्यसरी हो, त्यसरी अधुरो अब पूर्ण बनाउनु पऱ्यो हो त्यसरी। हरिओम तक्सत हरिओम तक्सत सत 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 स विष्णु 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 श्रीमद् भगवत महापुरुष विष्णु पर्वत मानेश सकल मन्त्र सपिसे तृतीय सत्य तथा द्वापरन्ते कलिसे कल प्रथम चरण जन्मदीप हेम भारत नेपाल देश कलिगण्डकी निकट पश्चिमी बागेश्वर भैरव गङ्गा उत्तर सप्तङ्गा स्थानीय पुण्य वनपति मन्त्रगत ल बुद्ध चौक ग्रामे उत्पन्न श्री सूर्य भगवान उत्तरायणे कृष्ण शुक्ल पक्ष मध्ये शुक्ल पक्षे उत्पन्न से वसन्त ऋतौ उत्पन्न श्री सूर्य भगवान कर्मणि सहित से समस्त यज्ञ परिपूर्णमस्तु सहित से तथा च समस्त जिल्लावासी कल्याणम सहित से तथा च शान्ति सुरक्षा कामनार्थम क्षमा पूजा न ये एकीकर्मणि सहित से तथा च पूर्ण पात्र प्रजापति देवता पनि सहित से रिम तक्ष। ल यस्तो घुमाइसक्यो नौग्रहलाई देवी देवतालाई सबैलाई देखाएर घुमाएर हामीले गरेको काम अधुरो भयो भने पुरा होस्, कुनै किसिमको प्रदोष नहोस्, हामीले यथाशक्ति गरियो भनेर
कतिचोटि घुमाउने?
सिधो राख्नु, सिधो
गणेश भगवान्लाई नौग्रहलाई क्षमा मागेर नौग्रह त्यही नै हो, त्यही छ नौग्रह हुन्छ हो, त्यो नौग्रहलाई राखेर सुशान्ति।
यहाँ राखिदिने गुरु। ल
ल अब दक्षिणा भयो सङ्कल्प र अनि सिद्धियो।
यसलाई दक्षिणा दिने।
होइन, सङ्कल्प गर्ने।
होइन सङ्कल्प पूजा गर्नु पर्यो।
अब यो सङ्कल्प गर्ने के अरे, अब उस दक्षिणा राखेर त्यो गुरुलाई उसलाई बोलाउनु पर्छ।
हजुर सङ्कल्प टिका सिका लगाउने हजुर। ओम हिरण्यगर्भ सर्वभूतताग्रे पूजा
यो पूजा गर्नु पर्छ।
यहाँ पूजा गर्ने हो।
हिरण्य हजुर हिरण्यगर्भ सर्वभूतताग्रे पूजना परे सदा रारा पृथ्वी नम कस्म हिरण्यगर्भ हेमा विवाह विवाह वासु अनन्त पुण्य शान्ति परक्षन्तु मे।
अब यहाँ त्यो गुरुलाई दिने हो कि त पैसा
तर्क पैसामा भएमा शिरमा तिनपटक सङ्कल्प हुनु अर्पण
सङ्कल्प भने के हो फेरि?
शिरमा
अर्पण
दक्षिणा सङ्कल्प भनेको अब यो चाहिँ उसको
अर्पण हजुर
दिने के
लागि दिनका लागि अर्पण
दिन अर्पण गरेको
के अरे,
गरेको,
अर्पण हुनु
दक्षिणा दिनको लागि
आजको पूजाको लागि दक्षिणा अर्पण गरेको।
अर्पण हुनु यस्तो भयो तिनपटक भयो होइन।
हो।
भइसक्यो
ल ल ल भयो
यसो गर्दा तिन पटक भयो।
भइसक्यो।
ल ल चन्दन नसेत फुल जाउ तिल कुश लिनु होला। क्षमा पूजन्छ तथा च चन्चला देवी पूजन्छ प्रसन्न भव सर्वदा। ल हे चन्चला देवी, हामी जिल्लावासीको उसबाट हामी पूजा गरौँ, हामीबाट प्रसन्न हुनुहोला र हामीले क्षमा पूजा गरौँ। हामी कुनै किसिमको जिल्लामा केही किसिमको नहोस् भनेर भन्नुहोला।
दुर्घटना नहोस्।
सुशान्ति भव। ल अब त्यो बल्ल यो हातको पवित्र निकाल्नु पऱ्यो। अनि कायनी वाचा मनुष्य भव यो चाहिँ जल लिनु पऱ्यो।
अब निकाल्ने। अब यो कहाँ राख्ने गुरु? त्यहीँ? ए जल लिने।
हजुर अब जल लिएपछि अनि बल्ल अब आफ्नो काममा निस्किन जान पाइयो।
ए ए
ओम कायनी वाचा मनुष्य बुद्ध तत्त्व महापर्किते कुरस्मी नारायणी समर्पण। मैले नारायणलाई समर्पण गरेँ र हामीले गरेको काम परिपूर्ण होस् भनेर नगरले शान्त हुन्, जिल्लाको कल्याण होस्, शान्ति सुरक्षा कायम होस्, सबै कुरा राम्रो होस्। हे भगवती, हे चन्चला देवी भन्नुहोस् र सुशान्ति नमस्कार गर्नु पर्यो।
यो कहाँ राख्ने? यहाँ
त्यो हो त्यो माथि राख्नु। ल अब एउटा फुल माथि फाल्नुहोस्, एउटा शिरमा लाउनुहोस्।
यहीँकै यहीँकै यहीँकै।
र ठिक हो ठिक। ल ल अब पितृहरू पितृलोकमा जानु होला होइन, नौ ग्रह नौ दिशामा जानु होला। ल अब लक्ष्मी र गणेश भगवान् हाम्रो रक्षक भएर, हाम्रो जिल्लाको रक्षक भएर रहनु होला भनेर नमस्कार गर्नु। अब ल अब टिको लाउनु, टिको बनाएर टिको लाउनु।
के को टिका लगाउँछ
अनि यो हजुरलाई कतिखेर पनि दिने?
अब दिने टिको लाउने, टिका लाउने हजुरहरूले टिको लाउनु।
टिका लगायो नि
लक्ष्मणलाई बोलाउनु
ए अँ बोल्नु
ल अब टिको
टिका लगायो।
त पर्छ।
त्यो बाहिर छ होइन, ठिक छ त यहाँ लाउनु।
बाहिर उठेर लाउने कि भन्नु मैले त
यहीँ लाउने रे,
यो टिका छ बाहिर
ठिकै भनेको
टिका
छैन होला।
छुट्टै मन्दिरको लिएर आउने छ भने ल
छ, ल्याउनु क्या यहाँ माथि।
यो कालिका मन्दिरमा लेख्नु।
फुल पनि दिन्छ
यसो रक्षा भन्नु। ओम दानाद्यो बलिराजा दानेन्द्र महाबल त्यनित्यम पतिमा रक्षमा चलमा चल सप्तऋषि भन्नमा अपवित्र पवित्रमा सर्वाङ्गतै श्री पुण्डरीकाक्ष मानस चञ्चला देवीले शरीरको रक्षा होस्, रक्षा होस्, शान्ति निरोगी होस्, हजुर मुख्य रोगी होस्,
निरोगी होस्।
सबैको भलो होस्।
भलो होस्,
सबैको भलो होस्, जिल्लामा शान्ति सुरक्षा एकदम काम होस्, सेवा प्रवाह चाहिँ जनताले राम्रोसँग पाउनु, यही त होइन।
शरीरको हजुर काम होस्, राम्रो काम हजुर त्यही हो सर।
आफूले हाल्नुहुन्छ।
हो होइन
अब अर्को सालदेखि सर्वातै हुन्छ यो पूजा।
अन्त खुसी।
पूजा सर्वातै हुन्छ अर्को सालदेखि, यहाँ दाइ चाहिँदैन।
होइन ठिक छ, गर्नुहुन्छ सर।
पहिलोचोटि
पहिलाचोटि हो हामीले भन्नाले यताउता गर्ने हो, सरले त्यति गर्नुहुन्न।
ल हजुरले
यसरी पुरा सुरुदेखि अन्त्यसम्म बसेको
मेरो यो उस गर्दा एकछिन।
परेर परेर हजुर।
दाहिने हात पनि कसले घडी लगाउँछ।
दानाद्य बलिराजा दानेन्द्र महाबल त्यो नित्यम पतिमा रक्षमा चलमा चल सप्तरेखी बन्धनमा पवित्र पवित्र सर्वाङ्गत चञ्चला देवीले रक्षा गरून्, शरीरको रक्षा होस् र उन्नत होस्, सबै कुराको शान्ति होस्, मनमा शान्ति होस्, परिवारमा शान्ति होस्।
मन्दिर चाहिँ राम्रो बनाउनु पऱ्यो
यहाँ एउटा ती सहायक सरले पहिला यहाँ बस्नुभयो त, त्यो डोला राम म बनाउँछु, मैले यसको लिन्छु भन्नु, फेरि बित्नु भएको छ क्यान्सर लाज। अनि उहाँ त्यत्तिकै भयो। अनि
ए अँ त्यो भन्दै हुनु त्यो त सरस्वती दिदीले यहाँ यस्तो केही यो सङ्कल्प केही गरेको मान्छेहरू अहिलेसम्म जीवित छैनन् रे।
त्यो भएर उहाँ चाहिँ जानुभयो। अनि यहाँ हाल्नुभयो, टेन्डर हाल्छु भन्नु भन्नुभयो
ए यहाँ गर्ने मान्छेहरू उस हुन्न रे।
होइन
होइन, त्यो होइन।
होइन यस
बा, त्यस्तो के अरे त्यो त होइन, त्यसरी एउटा त्यो अपेक्षा राख्यो भन्ने अर्थ हो।
त्यो मागेको त्यो माग्छ नि आएर यहाँ माग्नेहरूलाई यस
कसै कसै त्राइतामा त्यो
सुख शान्ति होस्।
मैले बनाउनु पर्छ भनेको यो त।
ल यस हरिओम मन्त्रार्थ सकल सन्त पुनः सन्त अरिष्ट शान्ति
के यो बनाउनु नमिलेर पो यतिकै राखेको हो कि?
होइन, बनाउन नमिल्ने होइन, यहाँदेखि माग्ने कुराहरू भयो भने।
तर यही शैलीमा गर्नलाई अलिक महँगो
सर्वकार्येषु भवानीले रक्षा गर्नु। नमस्ते। ल सरले मलाई यसो टिका
टिका लगाएर हो त्यो दुईवटा।
हरिओम नवरङ्ग देवाय
तिनचोटि लगाइदिनु पऱ्यो होइन। ल एकदम यत्रो राम्रोसँग चाहिँ नि पूजा सम्पन्न गराउनु भयो।
खै म त दसैँ
दक्षिणा सङ्कल्प गरेको एउटा र
ए एउटा यो होइन, दुईवटा सँगै दियो
होइन, अहिले उता अरूलाई पनि चाहिन्छ दक्षिणा सङ्कल्पको।
ए।
अघि गरेको त्यो ए मुनि छैन, एउटा झिक्नु एउटा र अनि यो खाम चाहिँ उहाँलाई दिनु।
नमस्ते। यहाँ हजुरलाई लाउँछु अनि बाहिर।
अब यसलाई
हरिओम मन्त्रार्थ सकल मङ्गला पिङ्गला
मार हान्ने दुईटा
आदि त्रिभागी समस्त रोग शान्त सुख
ए अरू त यसो 5-5 रुपियाँ दिनु त्योसँग दक्षिणासँग त्योसँग होइन सर।
भवानी
नमस्ते दाजु, नमस्ते।
ल आउनु त हजुर।
यो मैले लिएर जानु पर्यो।
हजुर, त्यो टिको र त्यो
टिको त हजुर सरले लगाइदिनु टिको है।
चन्चला देवी रक्षा
हजुरले
चन्चला देवी होइन सर?
हजुरको सन्जोग पनि होइन, राम्रो।
ल मार हानेर उसलाई टिका लगाइदिनु। ल एकदम ज्ञानी हुने होइन।
1000 इन्च हुन मैले।
पढ्नु ल ल।
पढ्नु जानु।
फुल र त्यो एउटा।
उहाँले चाहिँ फायर हान्नु भएको थियो है, फायर।
अनि
मार टिका लाउनु पऱ्यो नि।
त्यही अघिको।
टिका नलाउनेहरू पऱ्यो थियो।
अब किन तल टिका लगायो।
मेरो त के हो, गाडी चलाउनु सबै ट्याटु हाल्नु पर्ने।
आमाको
मेरो त यो हजुरआमाको त्यहाँ पोखराको पुरुषोत्तम पनि पुरै हातैभरि ट्याटु रहेछ, मैले नदेखेको। ट्याटु हान्नु त कस्तो कस्तो लाउँछ मलाई।
पुरु कार्की।
पुरो खाएर के अरे कसै कसैले लगाउँछ सर, यो चाहिँ राम्रो
चन्चला देवीले रक्षा गर्नुहोस् भन्नुहोस्, के को ट्याटुको कुरा गर्नु?
अर्जुन दाइ।
ल समीप्या, come here, come here.
अरूलाई पण्डित चाहिँ सबैलाई हजुर लाग्यो।
अन्त त भनेपछि सर एकचोटि अन्तिममा औपचारिक चाहिँ समाप्त भएको घोषणा गरिदिनु पर्ला।
सरले म्याडमलाई लगाइदिनु पर्छ।
म्याडमलाई लगाइदिनु।
हजुर लाग्यो होइन।
लगाएको।
पूजा गरिसक्यो।
जिन्सी जिन्सी।
मलाई नि फुल मात्र दिनु, अहिले टिका लाग्यो।
ल ल ल, चञ्चला देवीले रक्षा।
किन?
कान्छे कि के साइलामै कान्छे अरे।
हरिओम मन्त्रार्थ सकल सन्त पुनः सन्त अरिष्ट शान्त चञ्चला देवीले सदा रक्षा गर्नु। ल आउनु आउनु त टिका लाउनु।
ल प्रसाद पनि लिँदै गरौँ।
प्रसाद।
मानु हाई गरिदेऊ, हाई। बेला भएको छैन होइन?
कपिल दादा।
पिपी साइजको हानिदिनु पऱ्यो।
प्लिज सब्सक्राइब चाहिँ के अरे खिनम्यान च्यानल हो।
Mister Khinman with nature and culture.
Please subscribe Mister Khinman channel with nature and culture.
Yes,
नानी कन्यालाई ओहो बालागर विभूतान माल्यान शान्ति
कडा।
नमस्ते गरिदेऊ।
झुली है पऱ्यो है।
नेचरसँग जोडिएकै छ,
ल
हजुर,
कल्चरसँग जोडिएकै छ।
हरिओम
नेचरसँग पनि जोडिनु पऱ्यो।
रक्षा होस्, शान्ति होस्, हरिओम चन्चला देवीले रक्षा गरून्, शान्ति नमस्ते। हरिओम मन्त्रात सकलं शान्ति पूर्ण शान्ति मनोरथ अष्टनवै शान्ति होस्, चन्चला देवीले सदा सर्वदा रक्षा गरून्। नमस्ते शान्ति हो ठिकै छ।
एउटा भ्लग आउने भयो नि यहाँ, एउटा चाहिँ भ्लग आउने भयो,
हजुर,
हरिओम मन्त्रात सकलं शान्ति
कन्टेन्ट आयो
कन्टेन्ट एउटा
अष्टनव शान्ति होस्, सत्यनारायण
आयो, सम्झना पनि हो नि।
यहाँले हेर्दाखेरि खासै के त्यस्तो उयो देखिन्न है, तर युट्युबमा चाहिँ राम्रो भिडियो आउँदो रहेछ क्या यो
रक्षा होस्। हरिओम मन्त्रात
स्क्रिनको
स्क्रिनमा हेर्दा खासै राम्रो देखिन्न नि यहाँ। नानी भनेको अहिले
अष्टनव शान्त होस्, मनोरथ शान्ति।
होइन, 12 आइसक्यो, 4 वर्ष भले
टोल आइसक्यो खपाकै हो, खपाकै हो।
अहिले खान पर्ला है के त। भनेपछि दाइ भाइ अब मैले लाएँ।
अँ भाइ हजुर लाउनु होइन।
हजुरले हिजो अस्ति बोलाएको छ र
सर हजुर अन्तिममा चाहिँ अब औपचारिक चाहिँ समाप्त भएको घोषणा गरिदिनु हजुर।
ल, आज चाहिँ एकदम चन्चला देवीको पूजा गरियो। चाहिँ बागलुङवासीको चाहिँ एकदम सुख शान्तिको कामना गर्दै पूजा सम्पन्न भएको चाहिँ छ।
ल हस्, धन्यवाद सर।
सही यो कार्यक्रम, यो पूजा कार्यक्रम चाहिँ सम्पन्न भएको छ। प्रसादीकरण कार्यक्रम बाँकी नै छ र हामी प्रसाद चाहिँ ग्रहण गरिरहेको चाहिँ छौँ।
हस्, धन्यवाद सर। सर हजुर केही छ हजुरलाई?
मेरो चन्चला देवीको पूजा कार्यक्रम सम्पन्न भइसकेको छ। अहिले हामी प्रसाद ग्रहण गरिरहेका छौँ। चन्चला देवीले हामी सबैको कल्याण गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ।
धन्यवाद सर। सर हजुरलाई?
नमस्कार, बागलुङवासीलाई सबै सुख शान्ति र समृद्धि मिलोस्, शुभकामना छ।
हस्, धन्यवाद सर। ल स्टे ट्युन, अरू प्रसाद ग्रहणको कार्यक्रम चाहिँ तल क्वार्टरमा हुन्छ। त्यो अब यो जुन बलिको बोका थियो त्यसलाई चाहिँ क्वार्टरमा लगेर अनि प्रसादको रूपमा चाहिँ खानेकुराहरू चाहिँ भइरहेको छ। सरहरू हुनुहुन्छ। क्वार्टरतिर प्रस्थान गरेको है, क्वार्टरतिर प्रस्थान गरेको। साग थियो सर। ल माथिबाट लिएको बोका चाहिँ यहाँनिर काटकुट पारेर पाक्दैछ नि त।
उता पाक्दैछ एउटा काटिसक्यो, काटेर पक्यो यो।
पहिले त काट्नु पऱ्यो नि, काटेपछि बल्ल यता बल्ल पाक्दैछ भन्ने हो।
दामी हुँदैछ है साथीहरू। चैते दशैंको बेला हो, हरेक वर्ष चाहिँ जिल्ला प्रशासन कार्यालय बागलुङमा यो चाहिँ हुन्छ।
होइन सर?
प्रिपेयर है, प्रिपेयर।
बल्ल
त्यो त्यतिकै बोल्ने हो क्या। यो चाहिँ यहाँ लिएर आएको फेरि।
मेला छ बागलुङमा,
काँचो होइन कि
मेला छ बागलुङमा,
मेला छ बागलुङमा,
सुनारीमै रहँदाको बेलैमा रोएर गयो जिन्दगी।
सुनारीमै भेट भएको बेलैमा लिएर गयो जिन्दगी। यस्तो छ साथीहरू, अब के गर्ने, हल्का रमाइलो चाहिँ गर्नै पर्छ,
ल है, मिस्टर खिलमानले यहाँ दिइराख्नु भएको उहाँले।
दिनु चाहिँ पर्छ है साथीहरू।
आदरणीय दर्शक श्रोता, तपाईहरुले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि भेट्दै गरौँला। Take care, bye bye.